हेलो नमस्ते, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई यो पपकर्न स्टिच र पाइनएप्पल स्टिचबाट स्क्वायर बनाएर देखाउँदैछु। अनि तपाईहरुले यो स्क्वायरलाई जोइन गरेर ब्ल्याङ्केट, बेडसिट अथवा कुनै पनि प्रोजेक्टमा युज गर्नु सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर यसको बेडसिट बनाउनुको लागि रेडी गर्दैछु है। अनि एकदमै ब्युटिफुल अनि सजिलो छ। फर्स्टमा यहाँनिर मैले यान लिएको छु। यान लिएर यसरी स्लिप not बनाउँदैछु, सरी म्याजिक रिङ बनाउँदैछु। एक्स गरेर मुनिबाट यानलाई निकाल्ने, वर्किङ यानलाई तपाईहरुले 4 चेन गरेर फर्स्टको चेनमा गएर स्लिप स्टिच गरेर एउटा सर्कल बनाउँदा पनि हुन्छ। म चाहिँ यहाँनिर यसरी म्याजिक रिङ बनाउँदैछु। अब यो म्याजिक रिङभित्र चाहिँ म पफ स्टिच बनाउने छु। पफ स्टिच चाहिँ फर्स्टमा म यहाँनिर चेन गर्दैछु, 1 2 3, 3 चेन अनि सेम स्पेसमा गएर 4 डबल क्रोसेट गर्नेछु। 1 2, मेरो फर्स्टको 3 चेनसँग 3 डबल क्रोसेट भयो, यो 4 भयो, 4 double crochet, next 5 double crochet भयो। हुक निकाल्ने यानबाट अनि यो फर्स्टको 3 चेनको थर्ड चेनबाट चाहिँ यानलाई यसरी छिराएर यसरी पपकर्न स्टिच बनाउने अनि चेन 3 गर्दैछु। चेन 3 गरेर फेरि पपकर्न स्टिच बनाउँछु। यसरी नै म यो म्याजिक रिङभित्र चाहिँ 8 पपकर्न स्टिच बनाएर कम्प्लिट गर्नेछु। यो पपकर्न स्टिच बनाउँदै गर्दा तपाईहरुको रिङ जुन चाहिँ छ सर्कल, त्यो चाहिँ सानो भयो भने तपाईहरुले यसलाई एकपट्टि साइडमा यसरी तान्दै राख्दै बनाउनु सक्नुहुन्छ।
मैले 8 पपकर्न स्टिच बनाइसकेँ अनि यो ब्याकको पपकर्नको पछाडि गएर स्लिप स्टिच गर्ने। अनि यो जुन चाहिँ वर्किङ यार्न छ, सरी अघिको लेफ्ट ओभर यार्न छ, यसलाई चाहिँ यसरी टाइट गर्ने अनि हाइड गर्नुपर्ने हुन्छ। मैले यहाँ फर्स्टको राउन्ड कम्प्लिट गरिसकेँ। नेक्स्ट राउन्डमा नेक्स्ट जुन चाहिँ 3 चेनको स्पेस छ स्लिप स्टिच गर्ने। अब यहाँनिर फेरि म पपकर्न स्टिच बनाउँछु। त्यसको लागि स्टार्टिङमा 3 चेन गरेँ, 3 chain count as a double crochet. अब यहाँनिर 4 डबल क्रोसे बनाउँदैछु म। यो पपकर्न स्टिच चाहिँ सबैमा रिपिट सेमै हो, त्यही भएर अलिकति फास्टै बनाउँदैछु, नभए भिडियो लामो हुन्छ है। अनि मैले यहाँ 5 डबल क्रोसे फर्स्टको 3 चेन र 4 डबल क्रोसे बनाएर 5 डबल क्रोसे भयो। अनि यसरी पपकर्न स्टिच बनाउँदैछु। त्योपछि 3 चेन गर्ने, फेरि नेक्स्ट सेम स्पेसमा पपकर्न बनाउने, 5 डबल क्रोसेट गर्ने। फर्स्टकोमा मेरो 3 चेन थियो भने यहाँनिर चाहिँ मैले 5 डबल क्रोसे नै बनाउनु पर्नेछ। यसलाई पपकर्न स्टिच बनाउने। अब 3 चेन गर्ने, यहाँनिर मेरो 2 पपकर्न स्टिच भयो। नेक्स्ट स्पेसमा फेरि यो जुन चाहिँ स्पेस छ यहाँनिर एउटा 1 2 3 4 फेरि पपकर्न स्टिचै बनाउने छु म। सरी पपकर्न स्टिच होइन, यहाँनिर चाहिँ double crochet, 1 double crochet, 1 2 3, 3 chain, फेरि सेम स्पेसमा 1 डबल क्रोसेट। मैले यहाँ 2 डबल क्रोसेट बनाएँ। अब 3 चेन गर्ने, 3 चेन गरेर नेक्स्ट स्पेसमा फेरि यहाँनिर पपकर्न स्टिच बनाउने, 2 पपकर्न स्टिच, बिचमा चाहिँ 3 चेन गर्ने। मैले यो सबैमा 3 चेनै गरेको छु, तपाईँहरूले यहाँनिर 2 चेन गर्दा पनि हुन्छ। यहाँनिर एउटा पपकर्न स्टिच भयो। 5 डबल क्रोसेटको बनाएको छु। यो 5 डबल क्रोसेटको पपकर्न तपाईँहरूले 4 डबल क्रोसेट बनाएर गर्दा पनि हुन्छ, 3 डबल क्रोसेट बनाएर पपकर्न गर्दा पनि हुन्छ। आज तपाईँहरूलाई योभन्दा ठुलो पपकर्न स्टिच चाहिएको छ भने अझै तपाईँहरूले 6 डबल क्रोसेट गर्दा पनि हुन्छ। यहाँनिर मैले 2 पपकर्न स्टिचेस बनाइसकेँ। यो लास्टको डबल क्रोसेट 5 डबल क्रोसेट बनाएर पपकर्न स्टिच एउटै रिपिट सेमै रिपिट गर्नुपर्ने हुन्छ। अब फेरि 3 चेन गर्ने, अब यहाँनिर फेरि 1 double crochet, 3 chain, 1 double crochet गर्ने, फेरि 3 चेन गरेर 2 पपकर्न स्टिच बनाउने। यसरी नै यो राउन्ड कम्प्लिट गर्नेछु।
यहाँनिर मैले लास्टको डबल क्रोसेट बनाएँ। 3 चेन गरेर यो पपकर्न स्टिचको पछाडि गएर यसरी स्लिप स्टिच गर्ने अनि राउन्डलाई कम्प्लिट गर्ने। सेकेन्डको राउन्ड पनि कम्प्लिट भइसकेको छ। मैले यहाँनिर 4 साइड बनाएको छु है, बिचमा चाहिँ 1 double crochet 3 chain 1 double crochet गरेको छु। अब यो जहाँ पपकर्न स्टिचेस छ त्यसको माथि चाहिँ पपकर्न स्टिचै बनाउँदै जानेछु म। जस्तो कि यसमा स्लिप स्टिच गर्ने, स्लिप स्टिच गरेर 3 चेन गर्ने, 1 2 3 चेन, फेरि सेम स्पेसमा पपकर्न 2 पपकर्न स्टिच बनाउँछु, 4 डबल क्रोसेट गरेर फर्स्टको थर्ड चेनमा गएर यसरी गर्ने। अब यहाँ 3 चेन अनि फेरि एउटा पपकर्न स्टिच बनाउँदैछु। यहाँनिर एउटा पपकर्न स्टिच बनाएँ। अब फेरि 3 चेन गर्ने। अब चाहिँ यो जुन चाहिँ मैले 3 चेन गरेको छु बिचको, यो साइड साइडमा नगरेर यो बिचमा चाहिँ वर्क गर्नेछु। यहाँ डबल क्रोसेट बनाउने छु म। देख्न सक्नुहुन्छ यो जुन चाहिँ मैले 1 double crochet 3 chain 1 double crochet गरेकोमा चाहिँ 1 2 3 4 5 6 7 8, 8 double crochet गर्छु। अब फेरि 3 चेन गर्ने, 1 2 3। अब फेरि यसमा 2 पपकर्न बनाउने, फेरि अर्को स्पेसमा 8 डबल क्रोसेट बनाउने, यसरी नै वरिपरि बनाएर कम्प्लिट गर्नेछु। मैले यो राउन्ड कम्प्लिट गरिसकेँ। अब नेक्स्ट राउन्डमा फेरि यो बिचको स्पेसमा स्लिप स्टिच गरेर 3 चेन गर्ने, 3 चेन गरेर 4 डबल क्रोसेट गरेर यहाँनिर म पपकर्न स्टिच बनाउँछु। पपकर्न स्टिच 3 चेन, फेरि पपकर्न स्टिच, यहाँनिर दुईवटा पपकर्न स्टिच बनाउँदैछु म। फर्स्टमा एउटा बनाएँ, अब 3 चेन, फेरि सेम स्पेसमा एउटा पपकर्न स्टिच, यहाँनिर मेरो अर्को पपकर्न स्टिच बनिँदैछ। मेरो दुईवटा पपकर्न स्टिच भयो यसमा। त्यो पछि 3 चेन गर्ने, 3 चेन गरेर अब यहाँनिर म अघिको स्पेसमा डबल क्रोसेटको माथि डबल क्रोसेटै गर्ने, तर यहाँनिर चाहिँ म सरी यसमा होइन, नेक्स्टमा डबल क्रोसेटको माथि यो ग्यापलाई चाहिँ छोड्ने, त्यतिकै डबल क्रोसेटको माथि डबल क्रोसेट, 1 चेन, फेरि नेक्स्टमा डबल क्रोसेट। यसरी यसमा चाहिँ बस्ट 8 चेन चाहिँ बढाउनु पर्ने हुन्छ, नभए चाहिँ सबैमा 8 double crochet 1 chain 8 double crochet गर्ने, फेरि अरू साइडमा पनि यही रिपिट गर्ने।
यहाँनिर म राउन्डको एन्डमा आइपुगिसकेँ अनि फर्स्टको पपकर्न स्टिचको पछाडि गएर स्लिप स्टिच गर्ने अनि अर्को फेरि एउटा स्लिप स्टिच गरेर 3 चेनको स्पेसमा जाने अनि यहाँनिर 3 चेन गरेर 4 डबल क्रोसेट गर्ने अनि 3 चेन र 4 डबल क्रोसेट काउन्ट गर्दा 5 डबल क्रोसेट हुन्छ अनि यसलाई पपकर्न स्टिच बनाउने। पपकर्न स्टिच बनाइसकेर 3 चेन गर्ने, 3 चेन गरेर फेरि सेम स्पेसमा एउटा पपकर्न स्टिच बनाउने, 5 डबल क्रोसेट गरेर। यहाँनिर सेम स्पेसमा 2 पपकर्न स्टिच बनाइसकेर 3 चेन गर्ने, 3 चेन गरेर फेरि सेम स्पेसमा अर्को एउटा पपकर्न स्टिच बनाउने, जम्मा एउटा स्पेसमा 3टा पपकर्न स्टिच बनाउने। 3 चेन गरेर यहाँनिर जुन चाहिँ मैले डबल क्रोसेट गरेको छु त्यसको माथि गएर 1 सिङ्गल क्रोसेट गर्ने, फेरि 1 2 3 चेन, फेरि 1 चेन गरेको स्पेसमा 1 सिङ्गल क्रोसेट, यसरी नै 3 chain 1 single crochet 3 chain गर्दै नेक्स्ट पपकर्न स्टिच भएकोसम्म बनाउने। अब यहाँनिर मैले चेन बनाइसकिसकेँ। अब 3 चेन गरेर फेरि अर्को साइडमा पनि यहाँनिर 3 पपकर्न स्टिचेस सेम स्पेसमा बनाउने अनि 3 चेन गर्नु नबिर्सिनु होला। यसरी मैले यो राउन्ड कम्प्लिट गरिसकेँ अनि 3 चेन गरेर फर्स्टको पपकर्न स्टिचको पछाडि आएर स्लिप स्टिच गर्दैछु। त्यो पछि अर्को स्पेसमा स्लिप स्टिच गर्ने। यो राउन्ड कम्प्लिट भइसकेको छ। र फर्स्टमा म यहाँनिर 3 चेन गरेर सेम स्पेसमा 2 पपकर्न स्टिच बनाउँछु है। पपकर्न स्टिचको बिचमा 3 चेन बनाउने। पपकर्न स्टिच बनाइसकेर 3 चेन गर्ने, 3 चेन गरेर फेरि नेक्स्ट स्पेसमा पनि 2 पपकर्न स्टिचै बनाउने। यसरी दुईटा स्पेसमा दुई दुईवटा पपकर्न स्टिच अनि 3 चेन गर्दै बनाउने छु।
बनाइसकेर यहाँ 3 चेन गर्ने, 3 चेन गरेर यो जहाँ मैले 3 चेन गरेको छु त्यहाँनिर 1 सिङ्गल क्रोसेट गर्ने, फेरि 3 चेन गर्ने, 1 सिङ्गल क्रोसेट गर्ने, यसरी यो चेन स्पेसमा वर्क गर्नेछु। अनि अर्को साइडमा फेरि 2 2 पपकर्न स्टिच गर्दै यो राउन्ड कम्प्लिट गर्नेछु। मैले यो राउन्ड कम्प्लिट गरिसकेको छु। अनि यो फर्स्टको पफ स्टिचको माथि आएर स्लिप स्टिच गर्ने अनि राउन्डलाई कम्प्लिट गर्ने। अब यो पफ स्टिचको बिचमा आउने अनि यहाँनिर फेरि 3 चेन गरेर यहाँनिर फेरि म दुईटा पपकर्न स्टिच बनाउने छु अनि बिचमा चाहिँ 3 चेन गर्ने। दुईटा पपकर्न स्टिच बनाएँ। अब नेक्स्टमा फेरि 3 चेन गरेर नेक्स्ट स्पेसमा यहाँनिर म पपकर्न स्टिच बनाउँदैछु। 5 डबल क्रोसेट गर्ने फर्स्टमा अनि यसलाई पफ स्टिच बनाउने। 3 चेन गरेर सेम स्पेसमा 5 डबल क्रोसेट गरेर अर्को पपकर्न स्टिच बनाउने। पपकर्न स्टिच बनाएँ, फेरि 3 चेन गरेर सेम स्पेसमा एउटा पपकर्न स्टिच बनाउँछु। टोटल 3 पपकर्न स्टिच बनाउने। पपकर्न सरी तिनवटा पपकर्न बनाइसकेर लास्टको पपकर्न स्टिचमा 2 पपकर्न स्टिच बनाउने।
स्टिच बनाइसकेँ। अब 3 चेन गरेर फेरि अघिको single crochet 1 2 3 4 5 6 7 7 popcorn stitches भयो। अनि यहाँनिर फेरि 3 chain single crochet 3 chain गर्दै बनाउने अनि अर्को साइडमा फेरि यो फर्स्टकै पपकर्न स्टिच बनाएर रिपिट गर्दै राउन्डलाई कम्प्लिट गर्ने। कम्प्लिट गरिसकेँ। अनि यसरी द लास्टको 3 चेन गरेर फर्स्टको पपकर्न स्टिचको पछाडि आएर स्लिप स्टिच गर्ने अनि एन्ड गर्ने अनि अर्को स्पेसमा आएर स्लिप स्टिच गरेर फेरि म यहाँनिर 3 चेन गर्नेछु। 3 चेन गरेर सेम स्पेसमा पपकर्न स्टिच बनाउने, 2 पपकर्न स्टिच सेमै रिपिट गर्दै जानुपर्ने हुन्छ। 2 पपकर्न स्टिच बनाएर 3 चेन गरेँ। 3 चेन गरेर अब यहाँनिर चाहिँ म नेक्स्ट स्किप गर्नेछु, एउटा स्किप गरेर अर्कोमा फेरि 2 पपकर्न स्टिच बनाउँछु, एउटा स्पेसलाई स्किप गरेर यहाँनिर फेरि 1 popcorn stitch, 3 chain, 3 chain अनि फेरि 1 पपकर्न स्टिच बनाउने छु। अब यहाँ अर्को पपकर्न स्टिच 3 चेन बनाइसकेर फेरि 3 चेन गर्ने अनि यो पपकर्न स्टिचको बिचमा फेरि म यहाँनिर दुईटा पपकर्न स्टिच बनाउँछु। फेरि दुईटा पपकर्न स्टिच बनाएँ। अब 3 चेन गरेर यो लास्ट सेकेन्डको लागि चाहिँ एउटालाई चाहिँ यो फ्रन्टको जस्तो फ्रन्टमा स्किप गरेको थिएँ त्यसरी नै स्किप गरेर एकैचोटि लास्टमा दुईटा पपकर्न स्टिच बनाउँदैछु। स्टिच बनाइसकेँ है, काउन्ट गर्नु सक्नुहुन्छ 1 2 3 4 5 6 7 8। अनि फेरि 3 chain 1 single crochet, 3 chain 1 single crochet गरेर यो बिचको भाग बनाउने पाइनएप्पल स्टिच है, बिचको पाइनएप्पल बनाउँदैछु मैले।
साइड साइडमा पपकर्न स्टिच बनाउँदैछु। फेरि 3 चेन गर्ने, 1 सिङ्गल क्रोसेट गर्ने अनि अर्को साइड पनि यही रिपिट गर्दै कम्प्लिट गर्ने। देख्न सक्नुहुन्छ मैले राउन्ड कम्प्लिट गरिसकेँ अनि 3 चेन गरेर फेरि सेम स्पेसमा 2 पपकर्न स्टिच बनाउँदैछु। यो मेरो अर्को राउन्ड स्टार्ट भइसकेको छ। 2 popcorn stitch, 3 chain, 2 popcorn stitch same स्पेसमा बनाउने छु पहिला। 3 चेन गरेर यो जुन चाहिँ अघिको स्पेस मैले स्किप गरेको थिएँ त्यसलाई फेरि स्किप गरेर अर्को स्पेसमा 2 पपकर्न स्टिच बनाउने है। बिचमा 3 चेन गर्ने पनि पपकर्न स्टिचको बिचमा। यो दुईटा पपकर्न स्टिच बनाएर 3 चेन बनाउने, 3 चेन गरेर यो बिचको स्पेसमा यहाँनिर म पपकर्न स्टिच बनाउँदैछु। यसमा 3 पपकर्न स्टिच बनाउँदैछु। यसमा 3 पपकर्न स्टिच बनाएर 3 चेन गर्ने, 3 चेन गरेर अब फेरि अघिको जस्तै यहाँनिर काउन्ट पनि गर्न सक्नुहुन्छ तपाईहरुले। नेक्स्ट स्पेसमा 2 पपकर्न स्टिच बनाउँछु।
पपकर्न स्टिच बनाइसकेर 3 चेन गर्ने अनि लास्टकोलाई स्किप गर्ने अनि लास्टमा 2 पपकर्न स्टिच बनाउने। को 2 पपकर्न स्टिच बनाएर फेरि 3 चेन गर्ने, 3 चेन गरेर यहाँनिर 1 सिङ्गल क्रोसेट, फेरि 3 चेन, फेरि 1 सिङ्गल क्रोसेट, फेरि 3 चेन अनि 1 सिङ्गल क्रोसेट अनि 3 चेन गरेर अर्को साइडमा फेरि सेम अगाडिको जस्तै पपकर्न स्टिच बनाएर कम्प्लिट गर्ने। र देख्न सक्नुहुन्छ मैले यो राउन्ड कम्प्लिट गरिसकेँ। अनि यहाँनिर टोटल मेरो यसमा यतापट्टि स्लिप स्टिच गर्ने, बिचमा आउने है। अब यहाँबाट 1 2 3 4 5 6 7 8 9 10 11 पफ स्टिच भयो। अब सेम स्पेसमा दुईटा पपकर्न स्टिच बनाउने। स्पेसमा दुईटा पपकर्न स्टिच बनाएँ अनि एउटालाई स्किप गरेर फेरि अर्को स्पेसमा 3 चेन गरेर 2 पपकर्न स्टिच बनाउने। यहाँनिर फेरि 2 पपकर्न स्टिच बनाउने। स्टिच बनाएर 3 चेन गर्ने, 3 चेन गरेर यो नेक्स्ट स्पेसमा मैले अघि पपकर्न स्टिच बनाएको छु फर्स्टमा है। नेक्स्ट स्पेसमा यसलाई स्किप गरेर अर्को स्पेसमा फेरि 2 पपकर्न स्टिच बनाउने। पपकर्न स्टिच बनाएँ। अब 3 चेन गर्ने, 3 चेन गरेर नेक्स्ट स्पेस छ यसलाई स्किप नगरेर सेम स्पेसमा फेरि म 2 पपकर्न स्टिचेस बनाउने छु।
यहाँनिर मेरो 2 पपकर्न स्टिच भयो। अब नेक्स्ट स्पेसमा फेरि योलाई स्किप गर्ने, नेक्स्ट स्पेसमा फेरि 2 पपकर्न स्टिच बनाउने। 3 चेन गरेर यो लास्टकोलाई स्किप गरेर लास्टको दुईटा पपकर्न स्टिचको बिचमा दुईटा पपकर्न स्टिच बनाउने, बिचमा 3 चेन पनि गर्ने। तपाईँले 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 भएको छ। अनि स्किप गरेको लाइनहरू पनि। अनि यहाँनिर तपाईँहरूले 3 चेनको जग्गामा 4 चेन पनि गर्नु सक्नुहुन्छ अलिकति लुज बनाउनुको लागि। अनि यहाँनिर 1 सिङ्गल क्रोसेट गर्ने, फेरि अर्को चाहिँ 3 चेनै गर्ने, 1 2 3 चेन। अब फेरि यो स्पेसमा 1 सिङ्गल क्रोसेट, अर्को साइड पनि फेरि 3 चेन गर्दा पनि हुन्छ, 4 चेन गर्दा पनि हुन्छ है, अलिकति लुज बनाउनुको लागि। अनि फेरि अर्को साइड पनि यसरी रिपिट गर्दै राउन्ड कम्प्लिट गर्नुहोला। मैले यो राउन्ड पनि कम्प्लिट गरिसकेँ। अनि फर्स्टको पफ स्टिचको माथि आएर, पपकर्न स्टिचको माथि आएर स्लिप स्टिच गरेँ। पफ स्टिच चाहिँ अर्कै हुन्छ, सरी मैले भरिभरि पफ स्टिच भनी पठाउँदैछु, यो चाहिँ पपकर्न स्टिच बनाएको छु मैले है। अनि यहाँनिर नेक्स्ट यसरी स्पेसमा गएर स्लिप स्टिच गरेर 3 चेन गरेर यसमा फेरि 4 डबल क्रोसेट गरेर यसलाई पफ स्टिच बनाउने एउटा, अनि 3 चेन गर्ने, सेम स्पेसमा फेरि अर्को पफ स्टिच बनाउने। दुईटा पफ स्टिच बनाएँ अनि 3 चेन गरेर नेक्स्ट स्पेसलाई स्किप गरेर अर्कोमा फेरि दुईटा पफ स्टिच बनाउँदैछु।
दुईटा पफ स्टिच बनाइसकेर 3 चेन गरेर फेरि म एउटा, माफ गर्नु होला है, यो जुन चाहिँ मैले पफ स्टिच बनाएको छु यो 3 चेन छ, त्यसलाई स्किप गरेर अर्को स्पेसमा फेरि गएर म 2 पफ स्टिच बनाउँदैछु। मैले दुईटा स्पेसमा स्किप गरिसकेँ। स्टिच बनाइसकेँ। अनि यहाँनिर 3 चेन गर्ने, 3 चेन गरेर नेक्स्ट स्पेसमा म यहाँनिर 3 पफ स्टिच बनाउने छु। एउटा स्किप गरेर नेक्स्टमा फेरि म दुईटा पफ स्टिच बनाउने छु। दुईटा पफ स्टिच भइसक्यो। अनि यहाँनिर 3 चेन गरेर लास्टको एउटा स्किप गरेर फेरि लास्टमा दुईटा पपकर्न स्टिच बनाउँदैछु। सक्नुहुन्छ मेरो राउन्ड कम्प्लिट भइसक्यो। अब यहाँनिर म 3 4, तपाईँहरूले 5 चेन गर्दा पनि हुन्छ, 4 चेन गर्दा पनि हुन्छ। अनि यहाँनिर माथि गएर 1 सिङ्गल क्रोसेट गर्ने, फेरि 1 2 3 4 5 1 सिङ्गल क्रोसेट गर्ने, फेरि 1 2 3 4, फेरि यहाँनिर पपकर्न स्टिच बनाएर यो राउन्ड कम्प्लिट गर्ने। मैले यो राउन्ड कम्प्लिट गरिसकेँ। फर्स्टको पपकर्न स्टिचको स्पेसमा आएर स्लिप स्टिच गरेँ। मेरो अब लास्ट राउन्ड हो। यहाँ पफ स्टिच, यहाँ पफ स्टिच, यहाँनिर पफ स्टिच अनि 3 पफ स्टिच बनाएर म यो राउन्ड 15 पफ स्टिच बनाएर कम्प्लिट गर्नेछु। तपाईँहरूले हेर्नुहोला।
पफ स्टिचको जग्गामा देख्नुभयो होला तपाईँहरूले है, एउटा स्पेसमा चाहिँ 3 पफ स्टिच गरेको छु, अरूमा 2 2 पफ स्टिच गरेको छु। टोटल 15 पफ स्टिच भएको छ। अनि मैले लास्टको पफ स्टिच बनाउँदैछु। मेरो लास्ट राउन्ड हो है। तपाईँहरूले यहाँदेखि ठुलो बनाउँदा पनि हुन्छ, अझै अर्कोपट्टि जोइन गरेर है। म चाहिँ यति नै बनाउँदैछु। अनि यहाँनिर लास्टमा 5 चेन गर्दा पनि हुन्छ, 4 चेन गर्दा पनि हुन्छ, बिचमा सिङ्गल क्रोसेट यसरी गर्ने। अनि फेरि अर्को साइड पनि 4 अथवा 5 गर्दा पनि हुन्छ। मैले 4 गरेको छु। अनि फेरि यो साइड पनि बनाएर यो राउन्ड कम्प्लिट गर्ने। अनि आजको भिडियो अलिकति लामो हुन गएमा मलाई माफ गरिदिनु होला है। मेरो यहाँनिर यो राउन्ड कम्प्लिट भइसकेको छ। यदि तपाईँहरूलाई पनि मन पऱ्यो भने बनाउन सक्नुहुन्छ। अनि यस्तै स्क्वायरहरू बनाएर जोडेर तपाईँहरूले ठुलो ठुलो राम्रो राम्रो प्रोजेक्टहरू युज गर्न सक्नुहुन्छ। अनि आजको मेरो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much for watching. Happy crochet. Bye bye. See you in next video.